भनिन्छ हरेक ठाउँले आफ्नो गर्भमा एउटा रहस्य लुकाएर बसेको हुन्छ। सबै ठाउँहरूको आफ्नो रीतिरिवाजहरू हुन्छ, सबै ठाउँहरूको आफ्नै भिन्न भिन्न परम्परा हुन्छ। ती रीतिरिवाज, ती परम्पराहरू हामीले हेर्दा, हामीले देख्दा हामीलाई चित्त नबुझ्न पनि सक्छ, हामीलाई नराम्रो लाग्न पनि सक्छ, हामीलाई त्यो अन्धविश्वास हो भनेको जस्तो पनि लाग्न सक्छ। तर जसले त्यो ठाउँमा बसेर त्यो रीतिरिवाजहरू पुरा गरिराख्नु भएको छ, जसले त्यो ठाउँमा त्यो गर्भमा लुकेको रहस्य बुझ्नु भएको छ, उहाँहरूको लागि त्यो एउटा यस्तो नियम हुन जान्छ जसलाई उल्लङ्घन गर्नुभयो भने त्यो गाउँले मात्रै होइन, त्यहाँ वरिपरिका प्रत्येक व्यक्ति सबैले चाहिँ दुःख पाउँछन्, उनीहरूमाथि चाहिँ सङ्कट आइलाग्छ। यस्तै एउटा कथा आज म हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु। यो कथा हो रामको। यो कथा सुरुवाती चरणमा हेर्दा लाग्ला यो त कस्तो हावा, कस्तो बकम्बुसे कथा, यो के भइरहेछ, जब यति सानो घटनाले गाउँलाई यति ठुलो असर पार्न सक्छ त, यो त हुनै सक्दैन, यसमा त हामी विश्वासै गर्दैनौँ भनेको जस्तो लाग्न सक्छ। तर जति जति कथालाई हामी सुन्दै जान्छौँ, जति गहिरिएर त्यो कथालाई हामी बुझ्दै जान्छौँ, त्यति नै त्यो रहस्य झनै डरलाग्दो डरलाग्दो हुँदै जान्छ। राम 10 वर्षको आफ्नो गाउँबाट बाहिर बसेको 10 वर्षपछि चाहिँ ऊ आफ्नो गाउँ फर्केको थियो। उसले 3 वर्ष काठमाडौँमा बितायो भने बाँकीको 7 वर्ष चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेशमै बिताएको थियो। उसलाई अब आफ्नो गाउँ कस्तो भयो होला, आफ्नो गाउँमा के कस्ता परिवर्तनहरू आयो होलान् भनेर जान्न खुबै मन भएर उसले 10 वर्षको अन्तरालपछि गाउँ फर्किने निर्णय गर्यो। गाउँ फर्किने क्रममा उसले आफ्नो परिवारहरूलाई पनि भन्यो, आफू म जन्मेको ठाउँ, म जन्मेको घर हेर्न जाउँ, मेरो गाउँ जाउँ भन्दा उसको परिवारमा कसैले पनि जान मान्नु भएन। उसको श्रीमती, उसको छोराछोरी कोही पनि गाउँमा जानु मान्नु भएन। तर रामलाई भने आफ्नो जन्मथलो कस्तो भयो होला, आफ्नो जन्मथलो एकदमै हेर्ने इच्छा थियो। त्यही भएर राम चाहिँ गाउँ फर्केको थियो। गाउँमा जाँदै गर्दा काठमाडौँदेखि लगभग 12 घन्टाको यात्रा गरिसकेपछि मात्रै ऊ उसको गाउँ पुग्न सक्थ्यो। त्यसमा 10 घन्टा चाहिँ गाडीमा जानु पर्थ्यो भने 2 घन्टा उसले पैदल यात्रा गर्नुपर्ने हुन्थ्यो। त्यही भएर ऊ बिहानै चाँडै राति अँध्यारो हुनुभन्दा अगाडि नै गाउँ पुग्छु भनेर ऊ चाहिँ काठमाडौँबाट निस्केको थियो। तर बसमा जाँदै गर्ने क्रममा बाटोमा विभिन्न ठाउँहरूमा रोक्दै, विभिन्न अवरोधले गाडी रोकिँदै गर्दा गर्दा पुग्दै पुग्दा गर्दा ऊ चाहिँ लगभग रातिको 8 बजिसकेको थियो। जहाँ बसले ओह्राल्नु पर्ने थियो त्यो ठाउँमा पुग्दा 8 बजिसकेको थियो। त्यो ठाउँको नाम थियो सुन्तलाबारी। सुन्तलाबारीबाट 2 घन्टाको पैदल यात्रापछि ऊ आफ्नो गाउँ मूलखर्क पुग्थ्यो। तर मूलखर्क पुग्ने क्रममा उसले बिचमा चाहिँ एउटा घाट खोला तरेर जानु पर्थ्यो। त्यो चाहिँ उसको घरको, उसको गाउँको र बजारको चाहिँ एउटा सिमाना छुट्याउने खोला थियो, जसलाई चाहिँ घाट खोला भनेर सम्बोधन गरिन्थ्यो। पहिले पहिले ऊ बजार आउँदाखेरि यही घाट खोलाकै बाटो भएर जाने गर्थे, सधैँ उनीहरू घाट खोलाकै बाटो भएर जाने गर्थे। तर घाट खोलाबाट नगएर पनि उसको गाउँ जाने अर्को एउटा सर्टकट बाटो पनि थियो, जङ्गलको बिचको बाटो, जसमा चाहिँ गाउँलेहरू खासै जानलाई रुचाउँदैनथे। भन्थे कि त्यहाँनिर चाहिँ एउटा राक्षस बस्छ, मान्छेहरू चाहिँ त्यहाँ राक्षसको बाटो नजाने भन्ने जस्तो कुराहरू गर्थे। उसलाई कहिले पनि त्यो राक्षस बस्छ भन्ने कुरामा कहिले पनि विश्वास लागेन र कहिले पनि उसले त्यस्ता घटनाहरू पनि सुनेका थिएनन् कि त्यो कस्तो राक्षस, के राक्षस, होइन। तर पहिला त्यहाँ राक्षस बस्छ अरे भन्ने मात्रै कुरा भएर उसलाई त्यो खासै मतलब लाग्दैन थियो। तर आज अब राति 8 बजे चाहिँ आफ्नो त्यहाँनिर बस पार्कमा ओर्लिसकेपछि जुन बाटो 20 मिनटमा आफ्नो गाउँ पुग्छ, जुन चाहिँ त्यो राक्षस भएको बाटो भनेर उहाँहरूले भन्छन्, जुन बाटोमा चाहिँ 20 मिनटमा आफ्नो गाउँ ऊ पुग्थ्यो भनेदेखि, मूलखर्क पुग्थ्यो भन्दाखेरि घाटखोलाको बाटो भएर जाँदाखेरि चाहिँ ऊ चाहिँ 2 घन्टा लाग्थ्यो। अनि यो रातको समयमा 2 घन्टा लाएर गाउँ पुग्ने कि त 20 मिनटमा गाउँ पुग्ने भन्ने एउटा चाहिँ उसले सोच्यो, होइन। अनि त्यसपछि यो 20 घन्टा लाएर 2 घन्टा लाएर पुग्नुभन्दा त 20 मिनटमै पुग्छु भनेर ऊ चाहिँ घाट खोलाको बाटो नगएर सर्टकट लिने चक्करमा जङ्गलको बाटो हुँदै अगाडि बढ्यो। जङ्गलको बाटो हुँदै अगाडि बढ्दै गर्दा उसलाई कुनै पनि कुराको डर थिएन, किनकि ऊ 7 वर्ष विदेशमा बसेर, दुःख गरेर मेहनत गरेर आएको र विदेशमा टेक्नोलोजी त्यो ठाउँमा पुगिसक्यो कि होइन, उसले चाहिँ त्यो यो भूत प्रेत यसोमा विश्वासै गर्न छोडिसकेको थियो क्या। टेक्नोलोजीहरूको बिचमा बसेर एउटा एडभान्स सिभिलाइजेसनमा बसेर आएको मान्छे फेरि पनि यो भूत प्रेत राक्षस होइन यस्तोमा चाहिँ लाग्नु हुँदैन म भनेर ऊ चाहिँ सरासर त्यही बाटो, जङ्गलको बाटो अगाडि बढिरहेको थियो। जङ्गलको बाटो अगाडि बढ्दै जाने क्रममा जुन ऊ अर्को बाटो जाँदा घाट खोलाको बाटो भएर जानु पर्थ्यो, त्यही खोला चाहिँ बगेर त्यो खोलाले त सिमाना त छुट्याउँथ्यो, उसले आफ्नो गाउँ पस्नलाई त त्यो खोला तरेरै जानु पर्थ्यो। त्यहाँ चाहिँ एउटा भत्किएको पुल थियो।
त्यहाँ चाहिँ मानव एउटा पुलको अवशेषहरू मात्रै बाँकी थियो। सायद मान्छेले धेरै पहिला चाहिँ त्यो पुलहरू प्रयोग गर्थे, तर पछिल्लो समय चाहिँ त्यो पुल भत्किसकेपछि त्यो बाटो कोही हिँड्न पनि रुचाएन, हिँड्न पनि चाहेन। त्यसमाथि पनि त्यहाँ राक्षस छ, राक्षस बस्छ भन्ने उहाँहरूलाई त्यो किंवदन्ती सुनेको कारणले कोही पनि इन्ट्रेस्ट नभएर त्यो पुल बनाउँदा पनि बनाइएको थिएन र त्यही अवशेषहरू मात्रै बाँकी थियो। यसै क्रममा जब ऊ त्यो खोलाको छेउमा पुग्यो, अब उसलाई त त्यो खोला त तर्नु पर्यो होइन। अनि खोला हेर्दाखेरि सानै भए पनि बहाव कतिको छ, कतिको गहिरो छ केही त थाहा हुँदैन ऊ पुग्ने ठाउँमा। अनि त्यहाँनिर उसले त्यो धेरै ठुलो खोला पनि होइन, धेरै लामो खोला पनि होइन, अब यहाँ कट्न चाहिँ कसरी कट्ने त भनेर उसले सोच्दाखेरि या त ऊ फर्केर जानु पर्थ्यो 2 घन्टाको बाटो होइन, त्यो 2 घन्टाको बाटो लाइन गरेर जानु पर्थ्यो। त्योभन्दा यही खोलामा केही यसो राखेर तर्न सक्यो भने चाहिँ 10 मिनटमा घरमा पुगिहाल्छु, 20 मिनटमा पुगिहाल्छु भन्ने उसले सोचेर ऊ चाहिँ दायाँ बायाँ चाहिँ यसो त्यो काठहरू खोज्न थाल्यो क्या। अनि त्यो दायाँ बायाँ हेर्दाखेरि उसले चाहिँ त्यो चिलाउनेको सानो सानो त्यो भर्खर भर्खर बढ्दै गरेको रुखहरू देख्यो। त्यसपछि उसले यसो सोच्यो, अनि त्यही चिलाउनेको रुख चाहिँ सानो भाँचेर त्यसलाई भाँच्न सकिने खालको दुई चारवटा रुख भाँचेर जोडेर चाहिँ त्यही पुलमा अड्काए जस्तै गरेर एउटा चाहिँ यात्रा एकजना मान्छे दायाँ बायाँ गर्न मिल्ने गरी चाहिँ उसले त्यो पुल बनायो र त्यो पुल चढेर ऊ चाहिँ आफ्नो गाउँतिर गयो। अनि गाउँ पुगिसकेपछि ऊ राति अँध्यारोमा पुग्यो। गाउँतिर सबै सुनसानै भइसकेको थियो, सबैजना आफ्नो उसमा बसिसकेका थिए, आफ्नो ओथार बसिसकेका थिए भनौँ न, सबैजना घरभित्र पसिसकेका थिए। अब ऊ त 10 वर्षपछि आएको, त्यसमाथि उसमा गाउँमा कोही पनि उसको आफन्तहरू साथीहरू आफ्नै परिवारको कोही पनि नबस्ने, ऊ त कसैको घरमा बस्नु पर्थ्यो, या त काका ठुल्बा यताउता कसैकोमा बस्नु पर्थ्यो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि उसले चाहिँ गएर आफ्नो त्यहाँ एकजना ठुल्बाको घरमा गएर ढोका ढकढकायो। ढोका ढकढकाएर हेर्दाखेरि ठुल्बाले ढोका खोल्नुभयो। अनि सुरुमा त ठुल्बाले पनि चिन्नु भएन को हो के हो भन्दाखेरि। अनि जब उसले चिनायो, काका म राम के त, बिर्सिनुभयो चिन्न छोड्नुभयो भनेपछि यसो निहालेर काकाले हेर्नुभयो र ए राम तँ पो, अनि कसरी भन्दै नभनिकन केही अत्तो पत्तो नदिकन आइस त भनेर चाहिँ भन्नुभयो। अँ काका अब धेरै वर्ष बाहिर बस्यो, विदेश बस्यो होइन, गाउँको न्यास्रो खुबै लागेको थियो, अब तपाईँहरूलाई नि भेट्न मन लागिरहेको थियो, त्यही भएर नभनिकन सरप्राइज दिउँ भनेर आएको, अब आउँदा आउँदै रात परिहाल्यो भनेर चाहिँ रामले भन्यो। त्यसपछि ल ठिक छ आइहालिस् बाबु, धेरै खुसी लाग्यो आइज भनेर भित्र बस्नुभयो। काका काकीहरू भतिजहरू अरू सबैजना त्यहाँ जम्मा भए, गफ हुन थाल्यो, मिठो मिठो कुराहरू हुन थाल्यो होइन। यतिका वर्षहरू कसरी बिताइयो, गाउँमा के भइरहेको छ, सबै उनीहरू बिचमा कुराकानीहरू भएर राति सुते, आनन्दले सुते पनि। अनि राति सुतिसकेपछि राति चाहिँ अचानक एउटा चाहिँ ठुलो गाउँमा चाहिँ गुनगुन गुनगुन होइन मान्छेहरू कराएको, मान्छेहरू बोलेको चाहिँ त्यो आवाज आएर चाहिँ रामको चाहिँ निन्द्रा खुल्यो क्या। अनि रामको निन्द्रा खोलेपछि यसो हेर्छ ऊ अङ्कल कता छन् भनेर काका यसो हेर्छ, काका पनि छैनन्, कहाँ गयो भन्दाखेरि बाहिर आवाज आइरहेको ठाउँमा जाँदाखेरि त त्यहाँ चाहिँ गाउँलेहरू भेला भइसकेका रहेछन्। गाउँलेहरू चाहिँ 12-15 जना भेला भएर चाहिँ कुन कुन कुराकानी के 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 गरेर रहेछन् क्या। अनि रामले चाहिँ यो के कुरा हो, के कुरा गरिरहनु भएको छ तपाईँहरू, किन राति यसरी उठ्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा छेउमै बस्ने अर्को एकजना काकाको चाहिँ छोरी चाहिँ हराइछ क्या। राति। अनि छोरी हराइछ, कति छोरी भन्दाखेरि भर्खरकी सानी थिए, 8-10 वर्षकी छोरी, छोरी हराई भनेर चाहिँ काकाले भन्नुभयो। अनि छोरी हराई कहिलेबाट हराएको हो त के हो भन्दा कहिलेबाट हराउनु अघिसम्मै आधा घन्टा अगाडिसम्म त सँगै बसे सँगै गरे हो, राति चाहिँ उठिछ। राति उठेर अब हाम्रो त्यो गाउँमा अब शौचालय टोयलेट गर्नलाई बाहिर जानुपर्ने, त्यसलाई रातको समयमा यसो म बाबु टोयलेट गरेर आउँछु भनेर बाहिर निस्केकी मात्रै थिएँ, एकैछिनमा एउटा चिच्याको आवाज आयो करा होइन। ऊ चिच्याको आवाज आएपछि हामी बाहिर हेर्दा केही पनि छैन, उसको चप्पल मात्रै त्यहीँनिर टिङटिङ छ, मान्छे छैन, कहाँ गयो के गयो केही थाहा छैन भन्ने भयो। त्यसपछि त लु अब गाउँमा जङ्गल वरिपरि जङ्गलले घेरेको गाउँ, कुनै जङ्गली जनावरहरू आयो होला, बाघ भालु चितुवाहरू केही आयो होला, त्यसले पो समात्यो कि ल गाउँ खोज्न जानुपर्छ, जङ्गलतिर जाउँ भनेर सबैजना गाउँलेहरू चाहिँ एकजुट भएर होइन आगोको मसालहरू बनाएर चाहिँ जङ्गलतिर खोज्न जान थाल्नुभयो। उक्त नानीको नाम बोलाउँदै बोलाउँदै होइन सबैजना खोज्नुभयो, तर कतै पनि जङ्गलमा उसको कुनै पनि अवशेषहरू केही पनि भेटिएन। अनि केही पनि नभेटेपछि अब सबजना हार खाएर फर्किनु भयो। यतिखेरसम्म बिहानको 3-4 बज्न आँटिसक्यो। रातभरि जङ्गलमा खोज्नुभयो, दायाँ बायाँ खोज्नुभयो, अब त्यो बिचरा भर्खरको बच्चा छैन भन्दाखेरि त एकदम गाउँ नै हुन्छ नि दुखित भए। जब सबैजनालाई त्यो दुःख त लागि नै रहेको थियो, तर अब के गर्ने त भेटिएन होइन। त्यही भएर अब सबैजना आफ्नो घरतिर फर्की पनि रहेको थियो। अब रामको चाहिँ घरको नजिकै भएको भएर ऊ चाहिँ केही बेर काकासँगै बस्छु भनेर यसो काकाहरूले पनि अब नदेखेको रामलाई त्यहाँ बसेर साथ दिनको लागि भनौँ न, साथ दिनको लागि त्यहाँ बसिरहेको थियो। अनि यो अब यत्तिकै बस्दा बस्दै गफ गर्दा गर्दै बिहान भयो क्या। बिहान भयो, अब जसको छोरी हराएको छ उनीहरूलाई त पीडा हुने भइ नै हाल्यो होइन। रातको समयमा नदेखि दिउँसोको समयमा केही देखिन्छ कि, कि त सास कि त लास, केही न केही त भेटिनु पऱ्यो नि त भनेर उनीहरू चाहिँ फेरि जङ्गलतिर चाहिँ खोज्न गए।
जङ्गलतिर खोज्न गए, जङ्गलतिर सबैतिर खोज्दा केही पनि भेटेन। केही पनि नभेटिसकेपछि फेरि हार खाएर उनीहरू आए। दिनभरि खोजे, दिउँसो 12-1 बजेतिर गाउँ फर्के। गाउँ फर्किसकेपछि केही बेरमा चाहिँ उनीहरू गफ गर्दा गर्दै केही बेरमा चाहिँ गाउँको एकजना चाहिँ माधव पण्डित भन्ने चाहिँ एकजना चाहिँ एकदम कराउँदै कराउँदै होइन, आत्तिँदै आत्तिँदै दौडिँदै आउनुभएछ क्या। अनि त्यो देखेर गाउँलेहरू सबै होइन चकित भयो, किन यो दौडिँदै आइरहेछ, किन यसरी आत्तिँदै आइरहेछ भनेर लागेको के भयो के हो भन्दाखेरि उसले बोल्नै सकिरहेको छैन, श्वास हुँदै भर्खर दौडेर आएको मान्छे होइन, कसरी बोलौँ कसरी बोलौँ भने जस्तो त्यो के भयो, नआत्तिकन बिस्तारै आरामले बोल भन्दा भन्दै बल्ल बल्ल श्वास रोकेर रोकेर भन्दाखेरि उसले के भन्छ भन्दाखेरि म चाहिँ बाख्रा चराउन गएको थिएँ होइन, अनि जङ्गलको बाटोमा त्यहाँ चाहिँ पुल बनाएर रहेछ भनेर उसले भन्छ क्या। अनि कहाँ बनायो, त्यो राक्षस जङ्गलकोमा चाहिँ पुल बनाएछ कसले, त्यो राक्षस जङ्गलमा पुल बनेछ भनेर भन्छ क्या। अनि त्यो सुनेपछि त सबजना होइन ओहो अचम्म, के हो राक्षस जङ्गलमा पुल बनाएर भन्छ, के हो भनेर सबैजना चाहिँ त्यो पुल कस्तो पुल बन्यो भनेर जाँदाखेरि अब रामले पनि त्यो जाँदै गर्दा त के हो भने हिजो आफूले नै त्यो काठ हालेर बनाएको त्यो त्यही पुल बन्यो भने कि अरू नै केही नयाँ पुल बन्यो कि, जब त्यो एउटा त्यो त्यसको एउटा लट्ठी नै लगेर त्यहाँ राख्दाखेरि चाहिँ यत्रो बवाल त हुनु नपर्ने, के पुल बनायो भनेर सबजना यस्तो आत्तिरहेछन् भनेर दौडिँदै जाँदाखेरि चाहिँ ऊ जुन ऊ त्यसको काठहरू भाँचेर उसले पुल बनाएको थियो त्यही पुलमा चाहिँ त्यहाँनिर चाहिँ त्यो पुल देखेर पो गाउँलेहरू यसरी आत्तिरहेको छन्, लौ न कसले गर्यो के गर्यो भन्दाखेरि चाहिँ रामले चाहिँ मैले हो काका, हिजो राति आउँदाखेरि ढिला भएको थियो, म त्यहाँ सुन्तलाबारीमै ओर्लिँदाखेरि 8 बजिसकेको थियो होइन, अनि म चाहिँ अब घाट खोलाको बाटो अब 2 घन्टा लगाएर 10-12 बज्थ्यो, त्यही भएर म सर्टकट आउँछु भनेर चाहिँ यताबाट आएको, यहाँनिर चाहिँ पुल भत्किया रहेछ, मैले त्यो काठ दुईवटा भाँचेर चाहिँ यहाँ राखेको भन्दा गाउँलेहरू त सक्ड क्या, अब हेरौँ न सबै हेरे हेरे के भन्ने के गर्ने, गाउँलेहरू आफैमा गुनगुन गुनगुन गर्न थाले। अनि त्यसपछि काकाले लौ न भतिज तिमीले के गरे, तिमीलाई थाहा छैन यहाँको कथा थाहा छैन तिमीलाई हाम्रो होइन, यो पुल बनाउनु हुँदैन, यो पुल हामीले नै भत्काएको हो, यो चाहिँ राक्षसलाई उतै खोला पारी राख्नलाई हामीले बनाएको भन्ने तिमीलाई थाहा छैन भनेर चाहिँ काकाले भन्नुहुन्छ क्या। अनि काकाको त्यस्तो कुरा सुनेर त ल अब के गर्ने होइन, अब यत्तिका म 7 वर्ष विदेश बसेँ, 7 वर्ष म चाहिँ एकदम त्यो एडभान्स सिभिलाइजेसन एउटा टेक्नोलोजीको बिचमा बसेर आएर म अहिले पनि यही कुरामा कसरी विश्वास गर्नु, म त त्यो गर्न सक्दिनँ, अब मलाई त विश्वास लागेन, यो सानोतिनो कुरा हो भनेर उसले भन्दाखेरि हेर हाम्रो जुन ठाउँमा जुन रहस्य लुकेर बसेको छ, यो हाम्रो ठाउँको रहस्य हो क्या, तिमीले माने नमाने पनि तिमी त ल 10 वर्ष बाहिर बस्यौ होला, तिमी बाहिर बसुन्जेलसम्म पनि हामीले मानिरहेको कुरा हो नि त यो। हामीले त हाम्रो गाउँलाई सुरक्षित बनाउनको लागि हामी यो बाटै नहिँडिकन 20 मिनट छोडेर हामी 2 घन्टाको बाटो हामी रेगुलर हिँड्नेलाई चाहिँ केही समस्या छैन, तिमी आज एक दिन आउनाले तिमी यो पुल किन बनाउनु पर्यो होइन, तिमीले यस्तो गर्नु हुँदैन थियो भतिज भनेर त्यहाँनिर अब कुराकानी हुन थाल्यो। अब कति नै ठुलै क्राइमै गरे जस्तो मलाई काकाहरूले भन्न थाल्नुभयो भन्ने चाहिँ रामलाई लाग्यो। अनि गाउँलेहरू मिलेर त्यो पुलसुल फेरि त्यो जुन भाँचेर राखेको त्यसको काठ थियो त्यो चाहिँ बगाइदिए। अनि त्यसपछि रामलाई अब के भयो, ल यिनीहरूले किन यस्तो गरे होला होइन, म चाहिँ आफू चाहिँ गाउँ कस्तो भएछ, गाउँ परिवर्तन भएछ कस्तो भएछ भनेर बुझ्न भनेर आएको, तर गाउँ त यस्तै रहेछ, गाउँ त अझै पनि त्यही पुरानो सभ्यतामा पुरानै संस्कृतिमा चाहिँ अड्डेको रहेछ भन्ने चाहिँ उसलाई लागेछ क्या। अनि त्यसपछि अब त्यो आफ्नो अब मन अलिकति उ गर्दै होइन, मन खिन्न बनाउँदै ऊ चाहिँ फर्केर गाउँमा फर्क्यो। अनि गाउँमा गराउनु कुरा गर्दाखेरि अब चाहिँ गाउँमा के कुरा गर्नु हुन थाल्यो भन्दाखेरि त्यो जुन हिजो राति केटी हराएको थियो त्यसलाई राक्षसले लग्यो भन्ने कुरा हुन थाल्यो क्या। अनि त्यसलाई त राक्षसले नै लग्यो हो, यो चाहिँ अब यहाँ गाउँमा चाहिँ अनर्थ हुने हो भन्ने कुरा आयो। त्यसपछि चाहिँ रामलाई चाहिँ अब झनक्क रिस उठिहाल्यो क्या। अनि तपाईँ के गर्दै हुनुहुन्छ, के कुरा गरे तपाईँले यस्तो, मैले त्यो जब एउटा पुल बनाएको भरमा चाहिँ राक्षसले आएर लान्छ, यदि राक्षस त्यस्तो पावरफुल त्यस्तो शक्तिशाली छिनको छिनमै तपाईँको छोरी हराउन सक्थ्यो भने त त्यो त्यसलाई पुल एउटाले रोक्थ्यो त, एउटा त्यत्रो खोलाले रोक्छ त, त्यो त जतिखेर पनि आएर त्यहाँ गाउँमा विध्वंस मचाउन सक्थ्यो नि। यो चाहिँ केही हो, या त मान्छेले नै हो, कुन चाहिँ मान्छेले हो, होइन भने जङ्गल जनावरले कतातिर लग्यो भन्दाखेरि होइन तिमी थाहा छैन, तिमी नबोल, तिम्रै कारणले यो सबै भइरहेछ, तिमी नै हो यसको दोषी, हिजो केटी हराउनु दोषी नै तिमी नै हो भनेर गाउँलेहरू उल्टै उमाथि खनिन थाले। उसलाई त अब रिस उठ्यो क्या, आफूले केही नगर्दाखेरि, अब केही नै गरेको छैन, बिग्रेको खोलामा पुल हालिदिँदाखेरि यत्रो ठुलो बवन्डर गर्नुपर्छ त भने जस्तो लाग्यो क्या उसलाई चाहिँ। तर अब जे भए पनि अब गाउँलेको अब बहुमत त त्यहाँ गाउँलेको छ, सबैजना गाउँलेहरू त त्यसलाई मान्छन् त्यो उसलाई। अनि गाउँलेहरू के गर्ने त भनेर अब सल्लाह गर्न थाले। अब के गर्ने, अब आज के गर्ने थाहा भएन, भोलि चाहिँ हामी चाहिँ त्यो धामीलाई ल्याएरै यहाँ चाहिँ के गर्ने हो कसो गर्ने हो भोलि हेर्नुपर्छ, आज अब यस्तै भइहाल्यो, साँझ पर्न लागिसक्यो, रात परिसक्यो भनेर भन्दाखेरि ल ठिकै छ भनेर उनीहरू त्यहाँबाट चाहिँ अब गाउँलेहरू आफ्नो घरमा गए, सबैजना सुरक्षित भएर बस्नु भनेर चाहिँ सबैजना आफ्नो घरमा गए। अनि अब राम पनि आफ्नो घरमा आयो। अनि अब काकासँग कुरा गर्न थाल्यो, होइन काका तपाईँहरू अहिलेको जमानामा पनि यो के सोचेर बसिरहनु भएको छ, अहिले कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू चाहिँ त्यही त्यो जङ्गलमा राक्षस छ, राक्षसले आएर खान्छ भन्छ, राक्षसले एउटा खोलाले रोक्छ त भन्दाखेरि अब तिमीलाई पनि थाहा छ त कथा के हो, तिमीलाई थाहा छैन हाम्रो उसको कथा के हो होइन, यो त हामीले त यतिका वर्षदेखि मान्दै आएको भन्दाखेरि खै अब त्यो त कथा हो नि त, कथालाई कथै रूपमा लिने हो, रमाइलो इन्जोय गर्ने हो, छोडिदिने हो नि। त्यो परापूर्व कुनै वर्षौँ अगाडिको कुरालाई कथालाई ल्याएर अहिले आएर सम्झेर काम छैन क्या भन्दाखेरि तिमीले कथा बिर्स्यौ जस्तो लाग्यो मलाई, म एकचोटि तिमीलाई फेरि दोहोऱ्याएर कथा सुनाइदिन्छु सुन, अनि त्यसपछि भन तिमी हामीले यसलाई मान्ने कि नमान्ने, त्यसपछि हो कि होइन भन्ने कुरा तिमी आफै छुट्याउ भनेर चाहिँ काकाले चाहिँ कथा भन्न थाल्नुभयो क्या। त्यो समयभन्दा लगभग 50-60 वर्ष अगाडि चाहिँ त्यो गाउँमा चाहिँ एकजना एकदमै धुरन्धर जान्ने तान्त्रिक थियो अरे क्या होइन। अनि त्यो तान्त्रिकले चाहिँ के गरेको रहेछ भन्दाखेरि त्यो गाउँमा चाहिँ एउटा चाहिँ राक्षस पालेको रहेछ क्या। राक्षस पालेको भन्दा कस्तो भन्दाखेरि उसले चाहिँ जे पनि काम गरिदिने, ऊ चाहिँ राक्षसी रूप चाहिँ हेर्दाखेरि भयङ्कर डरलाग्दो होइन, तर त्यो जान्नेले चाहिँ त्यसलाई चाहिँ काम अराउँथ्यो अरे। अनि त्यो गाउँमा जे जस्तो गाह्रो साह्रो कामहरू हुन्छ, ठुला ठुला कामहरू चाहिँ सबै त्यही राक्षसलाई हराउने रे क्या। अनि सबै त्यो राक्षसलाई अराउने भएर उसले चाहिँ त्यहीँनिर गर्ने, अनि त्यहाँनिर काम गर्ने, उनीहरूले खानेकुरा दिने, उनीहरूको खाने फोहोर खाने बस्ने, छेउछाउमा उनीहरूले फालेका कुरा खाने, त्यसरी चाहिँ खाएर चाहिँ उसलाई चाहिँ राखेको रहेछ त्यो तान्त्रिकले, राक्षस पालेर राखेको रहेछ। अनि अब त्यो समय बित्दै जाँदाखेरि अब तान्त्रिक त बुढो हुँदै गयो होइन। तान्त्रिक बुढो हुँदै गएपछि एउटा समयपछि तान्त्रिक बित्यो भने तर त्यो राक्षस जुन राक्षसी शक्ति त्यो त हतपति बित्ने कुरा भएन, त्यसको त लामो आयु भएको कुरा भयो। अनि अब तान्त्रिक गइसकेपछि राक्षस त्यहीँ छ, गाउँलेहरूले काम अराएको पनि काम पनि गर्थ्यो, सबै कुरा मान्थ्यो, खानेको दिन्थ्यो होइन। तर उसलाई कन्ट्रोल गर्ने त तान्त्रिक थियो र पो उसले जानेको थियो होला, अनि तन्त्र मन्त्रले जे पनि गर्न सक्थ्यो उसले जानेको थियो। तर अब तन्त्र नभइसकेपछि त उसले चाहिँ यताउतापट्टि कहिलेकाहीँ चाहिँ त्यो होइन नि फोहोर खाँदा खाँदै यसो कहिलेकाहीँ गाईको हुन्छ त्यो बाछीहरू पाठीहरू खान थाल्यो अरे क्या। किनकि उसको त नेचरै त्यही हो क्या, ऊ त राक्षस हो एउटा, उसको नेचरै त्यही हो, उसले गर्ने नै त्यही हो। अनि तर गाउँमा अब पाठी हरायो भने खै किन बाघले लग्यो होला भने कसैले मतलब गरेन, भोलि अर्कोको बाख्रा लग्यो मतलब गरेन। हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो गाउँमा चाहिँ अब जनावरहरू त हराएका थिए नै, हुँदा जनावर हराउँदा हराउँदै बिस्तारै बिस्तारै चाहिँ अब बच्चा बुच्चीहरू मान्छेहरू नै हराउन थाले अरे क्या। एकजना दुईजना मान्छेहरू नै गाउँलेको बच्चाहरू हराउन थाले। अनि त्यो बच्चाहरू हराउन थालेपछि ल के चाहिँ अनर्थ हो भनेर उनीहरूले चाहिँ बाहिरबाट तान्त्रिक बोलाएर यहाँ चाहिँ यस्तो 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 भइरहेको छ होइन, पहिला त गाईबस्तु हराउँथ्यो, अहिले त मान्छे नै हराउँथ्यो भनेपछि त्यहाँनिर अब त्यो तान्त्रिकले अब आफ्नो तान्त्रिकले तन्त्र मन्त्र गरेर हेर्दाखेरि चाहिँ तिमीहरूले त राक्षस पालेर राखेर छौ, हो त्यसैले खाएको हो तिमीहरूको बच्चा बच्चीलाई भनेर भनेर क्या। गाउँलेहरू त छक्क, त्यसले त हाम्रो काम गर्थ्यो, हामीले फोहोर खानु खालि बढी भएको खानेकुराहरू फोहोरहरू हामीले जे खान्थ्यो त्यही खाएर बस्थ्यो, कहाँनिर त्यसले त्यस्तो गर्ला र भन्दाखेरि अब तिमीहरूलाई पहिला त त्यो तान्त्रिकले ऊ गरेर रहेछ, तान्त्रिकले हेरेर रहेछ होइन, तान्त्रिकको शक्तिले भएर त्यसले त्यसलाई गलत काम गर्न दिँदैन थियो, त्यसले रोकेर राख्थ्यो। अब तान्त्रिक नै बितिसकेपछि त्यसलाई त रोक्ने त केही छैन, तान्त्रिकले त आफू बित्नुभन्दा अगाडि नै यसलाई चाहिँ भस्म गराएर चाहिँ जानु पर्थ्यो होइन। तिम्रो चाहिँ यो शरीर, यसको जुन शरीर एउटा जुन छ त्यो शरीर यसको भए पनि यसको भित्री रूप राक्षसी रूपले त यो कहिले पनि त सुध्रिँदैन नि त, यसको त यो जन्मै यसको यही नराम्रै काम गर्न लागि भएको हो, राक्षस हो, यसलाई चाहिँ यहाँ राख्नु हुँदैन, यसलाई चाहिँ यहाँबाट निकाल्नुपर्छ, यसलाई चाहिँ भस्मै गराउनुपर्छ भनेर चाहिँ तान्त्रिकले भन्नुभएछ क्या। अनि गाउँलेहरू अब ल ठिक छ, यसलाई भस्मै गराउनु पऱ्यो पनि, यसलाई सिद्ध्याउनु पऱ्यो पनि, जे गर्नु पऱ्यो पनि गरौँ, तर अब यसरी गाउँमा बच्चाहरू नै हराउन थालेपछि त राम्रो भएन नि त भन्ने भएछ। अनि यसलाई अब कसरी हराउने त होइन, यस्तो अब राक्षस हो, शक्ति भएको कुरा हो, यसलाई त कसरी हराउने त भन्दाखेरि तपाईँहरू यसो गर्नुहोस्, यो राति जब यो बसिरहेको ठाउँ यो चाहिँ अब जुन तान्त्रिकको घर होला, तान्त्रिक कहाँ बस्थ्यो के गर्थ्यो, तान्त्रिकै त्यो आफ्नो वासस्थान तान्त्रिकले जहाँ थियो त त्यहीँ बस्ने हो होइन। यसलाई चाहिँ यसको चाहिँ वासस्थानमै गएर राति निदाएको बेलामा चाहिँ यसको चाहिँ हर्नुपर्छ, शरीर आत्मा हर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएछ क्या। अनि राक्षसको पनि अब यो के कुरा भइरहेछ, कसरी गर्ने, मान्छेहरू अगाडि जानै डराउने होइन, त्यसले साँच्चीकै बच्चाहरू खाइरहेछ भने ठुलो मान्छेको पनि त कहाँ छोड्ला त, ठुलोलाई पनि त सिद्ध्याउला भन्ने उनीहरूलाई लागेछ। त्यसपछि ल ठिकै छ, तपाईँहरू चिन्ता लिनु पर्दैन, यसो यसो गरौँ, यज्ञ गरौँ, मन्त्र गरौँ, त्यसलाई सिद्ध्याउने जिम्मा चाहिँ मेरो, त्यसलाई गराउने जिम्मा चाहिँ, त्यसलाई हराउने जिम्मा चाहिँ मेरो भनेर अर्को तान्त्रिक पनि जानुभएछ। त्यहाँनिर राति मन्त्र गाउँलेहरूले अनेक त्यहाँ पूजा आराधना गरे, विविध गरे। त्यसपछि त्यो तान्त्रिक चाहिँ उसलाई हराउन भनेर चाहिँ त्यहाँबाट गएछ। त्यसपछि त्यो जाँदै गर्दा त्यो अब त्यो राक्षस बस्ने ठाउँमा पुग्दै गर्दाखेरि तान्त्रिकले चाहिँ आफ्नो शक्तिले चाहिँ यसलाई हर्छु भनेर मन्त्र गरेर त्यो आफ्नो विधि पुरा गर्नुभन्दा अगावै त्यो राक्षसले त्यो तान्त्रिकलाई पनि खाइदिएछ क्या।
तान्त्रिकलाई पनि खाइदिइसकेपछि त गाउँलेहरूमा त्रास, अब त राक्षस पनि चाहिँ हुन त्यो भड्किन थालेछ क्या, गाउँमा विध्वंस मचाउन थालेछ। भने चाहिँ गाउँलेहरूलाई पनि टेन्सन, जसले चाहिँ यसलाई ठिक गरौँला भनेर ल्याएको त्यसैलाई सिद्ध्याइदियो भनेपछि त अब कसरी बाँच्ने, कसरी के गर्ला त भन्ने गाउँलेहरूलाई भएछ। अनि त्यसपछि चाहिँ ल अब तान्त्रिकै सिद्धिसक्यो भनेपछि त भोलि बच्चा मात्रै होइन जो पनि मर्न सक्ने हो, जसलाई पनि राक्षसले सिद्ध्याउन सक्ने भयो भने चाहिँ एक दिन दुई दिनमा चाहिँ गाउँलेहरू बिस्तारै घट्दै गए। कहिले को हराउँरहेछ, कहिले को हराइरहेछ, अब सबैलाई थाहा भइसक्यो कि यो चाहिँ राक्षसले नै हो, यो चाहिँ खाइरहेको सिद्ध्याइरहेको भन्ने भएपछि उहाँहरू गाउँलेहरू चाहिँ मिलेर, गाउँलेहरू सबैजना मिलेर चाहिँ राक्षसकै आराधना, राक्षसलाई भनौँ न बोलाएर होइन, किनकि ऊ त पहिला सँगै बस्ने, काम गर्ने, खाना दिने गरेको हो नि त। त्यसपछि उसलाई सँगै बोलाएर अब तिमीलाई हामी यसरी तिमीले हामी सबैलाई सिद्ध्याउँदै गयौ भने भोलि त गाउँ नै खाली हुन्छ, अनि तिमीले के गर्छौ त्यसपछि, बरु तिमी र हामी यसो गरौँ, तिमीलाई हामी बस्ने ठाउँ दिन्छौँ, तिमीलाई हामी आफै खाना ल्याएर दिन्छौँ, तिमीलाई मिठो मिठो परिकारहरू ल्याएर खान दिन्छौँ, तिमी चाहिँ हामीलाई चाहिँ दुःख नदेऊ, तिमीले केही आउनै पर्दैन, हामी कसैलाई पनि तिमीले चाहिँ आक्रमण गर्नु पर्दैन, तिमी जहाँ बसेका छौ हामी तिमीलाई त्यहीँ खाना ल्याएर दिन्छौँ, खाना ल्याएर दिन्छौँ, त्यो हामीले दिएको कुरा खाइदेऊ, हामीलाई पनि बस्न देऊ, आफू पनि बाँच भनेर भनेछ अरे क्या। अनि राक्षसले बसी बसी खान पाइन्छ भन्ने भन्ने लाग्यो होला उसलाई पनि, ल ठिक छ भनेर ऊ चाहिँ अनि स्वीकारेछ उसले त्यो कुरा। अनि कहाँ बस्ने त म भन्दाखेरि गाउँलेहरूले चाहिँ तिमी चाहिँ तलको जङ्गलमा चाहिँ गएर बस, त्यहाँनिर तिमी हामीलाई ठाउँ दिन्छौ भनेर, ल ठिक छ तिमीहरूले मलाई खानेकुरा ल्याइदिनु पऱ्यो, म चाहिँ त्यहाँ आएर चाहिँ बस्छु भनेर चाहिँ सबैजनाले चाहिँ लगेर त्यो राक्षसहरूलाई चाहिँ लगेर चाहिँ त्यो जङ्गलमा राख्नुभएछ। अनि फर्केर आउँदाखेरि चाहिँ गाउँलेहरूले चाहिँ त्यो पुल चाहिँ भत्काउनु भएछ। अनि त्यो पुल भत्काउनु भएछ। त्यो पुल भत्काइसकेपछि चाहिँ जुन पुलबाट त्यो घाट खोला तरेर जानुभएको थियो त्यो पुल चाहिँ उहाँले सर्टकटको बाटोको पुल चाहिँ भत्काउनु भएछ। पुल भत्काएपछि अब राक्षसलाई त खानेकुरा लिएर दिइरहेको थियो, सुरुमा चाहिँ केही पनि मतलब भएन। त्यसपछि जब गाउँलेहरूले पुल भत्काइसकेर गाउँलेहरू चाहिँ आफ्नो ठाउँपट्टि मुलखरकोपट्टि छन्, ऊ चाहिँ उता सुन्तलाबारीपट्टि चाहिँ राक्षस सुन्तलाबारीको जङ्गलपट्टि परिसकेपछि राक्षस त खानेकुरा सक्यो, भोलि मान्छेहरू त लिएर आउलान् भन्यो, आएन आएन भनेर राक्षस चाहिँ खोला तर्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ पुल छैन। अब खोला तर्न खोज्दाखेरि एउटा पुलले कसरी रोक्छ भन्दाखेरि त्यो जुन तान्त्रिकले चाहिँ पहिला त्यो राक्षसलाई त्यहाँ पालिरहेको थियो त्यसले चाहिँ त्यो भाग्छ, आफूले काम गर्न त्यसलाई चाहिँ काम गराउनु पर्ने थियो नि त, आफ्नो सगुबाट भाग्ला उम्केला भनेर त्यसले राक्षसलाई चाहिँ खोला तर्न चाहिँ नसक्ने भन्ने चाहिँ तन्त्र हाने रहेछ क्या। त्यो चाहिँ खोलै तर्न नसक्दो रहेछ क्या, त्यो त्यत्तिकै पानीबाट खोला तर्न नसक्ने। अनि त्यही कुरा थाहा भएर चाहिँ गाउँलेहरूले उसलाई पार राखिदिएर पुल भत्काइदिएर रहेछन्। अब ऊ चाहिँ त्यही जङ्गलमा अब कैद भयो। जबसम्म त्यो खोलामा पुल बन्दैन तबसम्म चाहिँ त्यो राक्षस चाहिँ पुल तरेर चाहिँ मुर्खटोपट्टि आउन नसक्ने भएर छ। अनि त्यसपछि त्यो गाउँलेहरूले ल कसैले पनि यहाँ पुल नबनाउनु, कहिले पनि त्यो राक्षस चाहिँ त्यो जङ्गलमै छ, जङ्गलमै भएको जीवजन्तुहरू खाएर बस्छ, यदि त्यो पुल बन्यो भने चाहिँ फेरि यता आउँछ भन्ने चाहिँ गाउँलेहरूलाई चाहिँ भएछ। त्यसको वर्षौँ बित्दै गयो। अब त्यो किंवदन्ती हो, कथा हो, सँगै हुँदै हुँदै गयो। अब त्यो राक्षस छ छैन कसैलाई पनि थाहा थिएन। वर्षौँसम्म सबैले त्यही कथालाई चाहिँ मानेर चाहिँ बसिरहेका थिए। त्यो घटनापछि चाहिँ गाउँमा मान्छे हराउन पनि छोडेको थियो, सबैजनालाई राम्रै भइरहेको थियो। तर आज जब रामले एउटा काठकै मात्र साधारण फुल राख्दा र राखेकै दिनबाट चाहिँ बच्चा हराउन सुरु भयो। त्यो भएपछि हामी किन नमान्ने त, कसरी नमान्ने भनेर काकाले चाहिँ रामलाई भन्न थाल्नुभयो। अनि अब रामलाई चाहिँ अझै पनि विश्वास लागिरहेको छैन, यो त कथै जस्तो छ त, सुन्दैखेरिमा कथा जस्तो, यो त हामीले किताबमा पढेको कथा जस्तो छ होइन, यस्तो त कसरी हुन्छ, मलाई त विश्वास छैन भनेर उसले भन्दै थियो। त्यत्तिकैमा बाहिरपट्टि चाहिँ एउटा एकदमै एउटा पुरुष चिच्याएको चाहिँ आवाज आयो क्या, ठुलो कानले लौ न बचाऊ भन्दै चिच्याएको आवाज आयो। ल गएर हेर्दाखेरि ऊ दौडिँदै तिनीहरू अब काका राम घरबाट गएर निस्केर हेर्दाखेरि जताबाट आवाज आएको छ त्यहाँ जाँदाखेरि चाहिँ त्यो एउटा घरको चाहिँ छाप्रै छैन, छाप्रै आधी छाप्रो कसैले उडाइदिए जस्तो छ। अनि भित्र चाहिँ मान्छेको छ्यालब्याल रगत भएको आधी शरीर त्यहाँ भित्र छ। अनि त्यो पुरुष जो बचाउ भनिरहेको छ त्यो आवाज त कहाँबाट आइरहेछ कहाँबाट आइरहेछ जस्तो भइसक्यो क्या। त्यहाँ चाहिँ कस्तो भइसक्यो भने त्यो राक्षसले चाहिँ समातेरै त्यो हुन्छ नि त्यहाँ ध्वस्तै बनाइसक्यो, त्यो परिवारै सखा बनाइसक्यो। र उसले जेसँग त्यो जो व्यक्ति थियो त्यो घरको मान्छे उसलाई नै समातेर लिएर गयो, त्यसलाई समातेर ऊ बचाउ बचाउ भनिरहेछ भन्ने जस्तो अवस्थामा क्या। अनि अब रामले चाहिँ अब यतिखेर चाहिँ जुन उसले त्यो दृश्य देख्यो त्यसपछि ऊ चाहिँ के कन्भिन्स भयो भन्दाखेरि साधारण मान्छेले चाहिँ यो विध्वंस छिनमै गर्नलाई चाहिँ सम्भव छैन, किनकि अघि दिउँसभरि त केही पनि भएको थिएन, घर सबै ठिकै थियो, अहिले ठाउँको ठाउँ अहिलेको अहिले घरको आधी छतै उडाइदिएको छ, मान्छेहरू भित्र विभत्स रूपमा चाहिँ मरिरहेछन्, अनि त्यसको एउटा मान्छे छैन, गायब छ भन्दाखेरि चाहिँ ल राक्षस भन्ने कुरा चाहिँ हुँदो रहेछ। यो चाहिँ राक्षसले चाहिँ यिनीहरूलाई लिएर गयो भन्ने कुरा भएछ। अब यसलाई कसरी त अब राक्षसले लिएर गइसक्यो, जहाँतिर त्यो आवाज आइरहेछ त्यसलाई कसरी बचाउने कि के गर्ने त भन्ने उनीहरू भयो। अब गाउँलेहरू सबैजना जम्मा भए। अनि गाउँलेहरू जम्मा भएपछि त्यहाँ कुरा हुन थाल्यो, लु जाउँ राक्षसको विरुद्धमा हामी लड्ने हो कि के गर्ने हो कि कसरी बचाउने हो त त्यसलाई भन्दाखेरि अब हामी राक्षसको विरुद्धमा साधारण मान्छे कसरी बच्न सक्छौँ, कसरी गर्न सक्छौँ र हामीले केही पनि गर्न सक्दैनौँ। हामी गयौँ भने त्यसले चाहिँ हामीलाई पनि आफ्नो चाहिँ शिकार बनाउँछ होइन। अहिले चाहिँ त्यो आफ्नो शिकार लिएर गयो, त्यो अगाइरह होला, बसिरह होला, त्यसले हामीलाई आज दुःख नदेला। हामी अहिले नै गयो भने त उसलाई त एकैचोटिमा हानेर हामीलाई सिद्ध्याउन सक्छ, त्योसँग हामी के भिड्न सक्छौँ र सक्दैनौँ। साधारण व्यक्तिले चाहिँ त्यो राक्षससँग भिड्न सक्दैन भनेर उनीहरूले भनेछन्। त्यसो भए अब के गर्ने त, यो कुरेर बस्ने, हाम्रो पालो आउन्जेलसम्म कुरेर बसेर त भएन, कसरी ठिक पार्ने के गर्ने भन्दाखेरि भोलि चाहिँ तान्त्रिकलाई बोलाएर ल्याउनुपर्छ। त्यसपछि तान्त्रिकलाई बोलाएर तान्त्रिकले के भन्छ त्यही अनुसारले गर्नु पर्यो हामी भनेर भनेछन्। त्यसपछि सबै गाउँलेहरूले चाहिँ मान्छेहरू चाहिँ आफ्नो आफ्नो घरमा नबसेर चाहिँ सबैजना जम्मा हुने र एकै ठाउँमा बस्ने भनेर चाहिँ सबै गाउँलेहरूलाई चाहिँ जम्मा भएर उनीहरू रातभरि एकै ठाउँमा बसे, रातभरि जागरण बसेका छन्, वरिपरि आगोको लप्काहरू आगो बालेर वरिपरि बसिरहेका छन्। अनि त्यसपछि चाहिँ उनीहरू त्यहाँनिर रातभरि नै बसे। भोलिपल्ट बिहान भयो। अनि रामसहित अरू एक दुईजना चाहिँ मिलेर चाहिँ गए त्यहाँबाट चाहिँ तान्त्रिक लिनलाई। उनीहरू चाहिँ सुन्तलाबारीतिर आए, कता आए, अब त्यो गाउँका मान्छेहरूलाई थाहा होला को तान्त्रिक अलिकति ऊ थियो, तिनीहरूले ल्याउँछन् होला भन्ने भयो। रामलाई पनि उनीहरूको पछि पछि लागेर गयो। अनि उनीहरूले चाहिँ तान्त्रिक भेटे र तान्त्रिक भेटेर चाहिँ ल्याएर गाउँमा आए। अनि गाउँमा आएपछि तान्त्रिकलाई पनि त्यो कथा चाहिँ राक्षसको कथा चाहिँ फेमस, त्यो ठाउँमा सबैलाई थाहा भएको, तान्त्रिकले पनि सुनेको होइन। अनि उसले चाहिँ के भन्यो, अब मैले पनि सुनेको कथा हो, मलाई पनि यो कथा हो कि साँच्चीकै हो भन्ने जस्तो लाग्थ्यो, अब तपाईँहरूलाई घटेकै रहेछ भन्दाखेरि त यो त ठिक छ, अब के गर्ने भन्ने म बुझ्छु, म हेर्छु के गर्न सकिन्छ भनेर उसले चाहिँ अब आफ्नै किताबहरू पल्टाउन थालेछ, अनि गर्न थालेछ कसरी त्यसलाई कन्ट्रोलमा गर्ने भनेर चाहिँ गर्न थालेछ। अनि त्यो किताबहरू आफूले जानेको तन्त्र सन्त्र हेरिसकेपछि राक्षस पनि ढक खाएछ क्या। त्यो विगतमा हेरेर उसले जसरी विगतमा चाहिँ त्यो राक्षसले तान्त्रिकै चाहिँ ज्यान ल्याएको थियो, त्यो देखेपछि चाहिँ ल अब राक्षससँग जुधेर चाहिँ सकिँदो रहेछ होइन, यसलाई चाहिँ हामीले सम्झौता गरेर चाहिँ फेरि पहिलेको जस्तै गरेर यसलाई आफ्नो ठाउँमा लगेर बसाउनु पर्ने रहेछ भनेर चाहिँ भनेछन्। अनि अब राक्षसलाई पहिला पनि सम्झौता गरेर धोका दिइरहेछ, यसले फेरि सम्झौता गर्छ त यो भन्ने भएपछि अब राक्षस अब त्यो त्यत्तिका बुद्धिमान हुन्थ्यो भने त, राम्रो विवेकशील हुन्थ्यो भने त त्यो के राक्षस हुन्थ्यो र? त्यसले चाहिँ त्यो आफ्नो फाइदा हेर्छ होइन, आफूलाई कसरी सजिलो हुन्छ त्यो हेर्ने हो, आफूलाई के फाइदा हुन्छ हेर्ने हो, यसको विचारै त्यही हो। यसलाई त हिजोको कुरा नि याद छैन होला, अब के याद हुन्छ र यो आज कति त्यो 50 वर्ष अगाडि भएको कुरा के याद हुन्छ र भन्ने चाहिँ गाउँले भन्छ ल ठिक छ, उसँग सम्झौता गर्न जानु पर्यो भन्छ। अब सम्झौता गर्न को जाने त होइन, कोही न कोही जानु पऱ्यो, कुरा गर्नु पऱ्यो भन्दाखेरि तान्त्रिकले म जान्छु, मसँग अर्को एकजना हिँड्नुहोस्, तपाईँहरूले पनि त्यहाँनिर यसो काम गर्नुपर्ने हुन्छ, डर चाहिँ हुन्छ तर म यसो उ गर्न तयार छु, डर भए पनि म गएर भिड्न तयार छु भनेपछि अरू को जाने भन्दा अब अरू कसैले नै आँट नगरेर रामले चाहिँ ल म आफै जान्छु होइन, के कुरा गर्नुपर्छ, सम्झौता कसरी कुरा हुन्छ, म आफै जान्छु भनेर तान्त्रिक र राम चाहिँ त्यसपछि त्यो जङ्गलतिर चाहिँ अगाडि बढेछन्। जङ्गलतिर अगाडि बढ्न थाले। अनि त्यहाँ चाहिँ उनीहरू अब राक्षससँग भेट हुन्छ होइन, राक्षस आउँछ, त्यसले खान्छ, त्यसले तर्साउँछ भन्ने सुन्दाखेरि त डर त छ मनमा होइन, के हुन्छ, तर पनि दुईजना आँट गर्दै दुवैजनाले हातमा चाहिँ आगोको त्यो लप्का लिएर दुवैजना अगाडि बढिरहेछन्। अनि अगाडि बढ्दै गर्दा बढ्दै गर्दाखेरि चाहिँ होइन उनीहरूलाई चाहिँ त्यो जङ्गलको बिचमा कराक कुरुक कराक कुरुक हुन्छ नि, केही हिँडे जस्तो एउटा ठुलो भयानकै कुरा चाहिँ पुरै जङ्गलमै हिँडेको जस्तो एउटा भयानक हात्ती नै भनौँ न, हात्तीभन्दा पनि भयङ्कर कुरा केही दौडेर आए जस्तो त्यस्तो कुरा चाहिँ त्यो आवाजहरू सुन्ने रे क्या, कहिले कताबाट कहिले कताबाट होइन। तर त्यो आवाज सुनिसकेपछि पनि अब फर्केर भागेर गाउँ फर्किने कुरा त भएन, अगाडि त बढ्नु छ, राक्षससँग सम्झौता गर्नु छ। अनि त्यसपछि अगाडि जाँदै गर्दा जाँदै गर्दा चाहिँ कति हिँड्ने त, कहाँसम्म पुग्ने होइन, जङ्गलमा त अगाडि बढाएछ बढाएछ। अनि त्यसपछि एक ठाउँमा गएर चाहिँ उनीहरू बसेर चाहिँ त्यो तान्त्रिक जुन थियो उसले चाहिँ त्यहाँनिर चाहिँ अनेक मन्त्र गरेर चाहिँ त्यहाँनिर मन्त्र गरेर धुवाँ सुवाँ फैलाइसकेपछि केही बेरमा चाहिँ त्यो धुवाँ फैलाएको केही बेरमा चाहिँ अलि परबाट चाहिँ घराम घराम गर्दै केही ठुलै जनावर आए जस्तो गरेर त्यो आयो अरे क्या। अनि आउँदाखेरि अब त्यो राक्षस हो के हो कस्तो हो केही थाहा छैन, उनीहरूले एउटा केही पनि देखाएको छैन, एउटा भयङ्कर आकृति जस्तो मात्रै लाग्छ, घराम घराम गर्दै नजिक आइरहेछ र त्यहाँ बसिरहेछ।
उनीहरूको अगाडि आइपुग्यो भनौँ न, त्यो तन्त्र गर्नेको अगाडि आइपुग्यो। अनि त्यहाँ भइसकेपछि त्यसपछि त्यो तान्त्रिकले चाहिँ बोल्न थाल्यो क्या। तान्त्रिकले चाहिँ बोल्न थालिसकेपछि ल तैँले यस्तो गरेर रहेछस्, तैँले सबैलाई दुःख दिइरहेको रहेछस् होइन, तँलाई पनि हामी दुःख दिँदैनौँ, खानेकुरा तँलाई हामी ल्याइदिन्छौँ, तँ चाहिँ गाउँलेलाई दुःख नदे भनेर चाहिँ तान्त्रिकले चाहिँ राक्षससँग अनेक सम्झौता गरिरहेछ। अनि उताबाट पनि भयङ्कर एउटा आवाज आएको जस्तो हो। रामले त्यो आवाज केही पनि बुझेको छैन, तर एउटा भयङ्कर डरलाग्दो आवाज चाहिँ आइरहेको छ क्या। तर गुरुले चाहिँ त्यही आवाज बुझाए जसरी जवाफ पनि फर्काइरहेछ। उनीहरूको दुई पक्षीय कुरा भइरहेछ, दुई पक्षीय वार्ता भइरहेछ। अनि के गर्ने त अब, ल यसो यसो तँलाई एक ठाउँमा ठाउँ दिन्छौँ, ठाउँ दिएपछि त्यहीँ बस भन्दाखेरि ल हुन्छ भनेर चाहिँ राक्षससँग चाहिँ त्यो तान्त्रिक चाहिँ सम्झौता गर्न चाहिँ सफल हुनुभएछ क्या। अनि त्यसपछि गाउँलेहरू कहाँ गएर ल सबैजना मैले त्यसलाई गरेको छु, अब त्यसलाई हामीले यत्तिकै गरेर हुँदैन, त्यो पुल बनाएर हामीले फेरि त्यही जङ्गलमा त्यसलाई पुऱ्याउनुपर्छ, त्यसलाई खानेकुरा पनि दिनुपर्छ, एकजनाले आफ्नो प्राणै पनि त्याग्नुपर्ने हुनसक्छ त्यहाँनिर। त्यसपछि हामी चाहिँ त्यो फेरि आउँदाखेरि फर्किँदाखेरि त्यसलाई पुल कटाइसकेपछि पुल भत्काइदिने हो भने त्यो पुल तरेर फेरि हाम्रो गाउँमा चाहिँ आउन सक्दैन त्यो भन्ने चाहिँ उहाँहरूलाई भएछ, कुरा गर्नुभएछ। अनि गाउँलेहरू मिलेर ल ठिक छ त्यसो भए पुल बनाउँ न त भनेर भोलि पुल बनाउनतिर लाग्नुभयो। पुल बनाउनतिर लाग्नुभयो। अनि त्यसपछि त्यहाँ गएर अनि अब पुल त बनाउनु भयो होइन, तर अब त्यसलाई चाहिँ भोग चाहिएको हुन्छ, राक्षसले त भोग खोज्छ, त्यसको त भोग पुरा गरिदिनु पऱ्यो, के दिने त भन्दाखेरि गाउँलेहरूले आफ्नो भएभरका हुन्छ नि, कतिले के के सक्छ, गाईबस्तुहरू बाख्रा पाठीहरू सब चाहिँ लस्करै अगाडि लगेर राखेर चाहिँ घाट खोलाको पारी लगेर त्यो जङ्गलमा लगेर छोडेछन्। अनि त्यो तान्त्रिकले चाहिँ फेरि मन्त्र गर्दै मन्त्र गर्दै मन्त्र गर्दै त्यो जुन जङ्गल थियो पहिला त्यो राक्षस जङ्गल भन्थे, त्यहाँनिर गएर मन्त्र गरिसकेपछि केही बेरमा चाहिँ गराम र गुरुङ गर्दै चाहिँ त्यो राक्षस चाहिँ त्यहाँ आएको जस्तो भएछ। अनि राक्षस चाहिँ आएर आँखै अगाडि चाहिँ उनीहरूले के देख्छन् भन्दाखेरि त्यो बाख्रा पाठीहरूलाई त केही होइन, हामीले एउटा स्याउ टिपेर खाए जस्तो त्यहाँ पुरै हावामा उठिरहेको छ अरे, छायाले घ्राप्प गरिरहेछ, च्याप प्याचाक प्याचाक गइरहेछ होइन, त्यस्तो दृश्य चाहिँ आँखा अगाडि उनीहरूले देखाए जस्तो भयो। त्यसपछि त्यहाँ अब लु आयो त्यो राक्षस चाहिँ त्यहीँ छ भन्ने भएपछि उनीहरू त्यहाँबाट कति सक्दो चाँडो राक्षस यता खानामा भुलिरहेछ, उनीहरू चाहिँ हतार हतार आफ्नो गाउँतिर पुगेर चाहिँ त्यो चाहिँ पुल चाहिँ त्यहाँबाट चाहिँ हटाएछन्। अनि त्यसपछि पुल गएर पुल पारी बसेर अनेक मन्त्र गर्दै पानीमा फाल्दै मन्त्र गर्दै पानीमा फाल्दै तन्त्र तान्त्रिकले पनि त्यो गरेर आएपछि केही समयपछि चाहिँ राक्षसले जब खाना सकायो, खाइसकेपछि अब के गरौँ त्यहाँ त अब आज पो के अरे एकछिन पो भोक मेट्यो होला त, भोक मेटिन छोडेपछि त फेरि के छ भनेर गाउँ राक्षस उठेर दायाँ बायाँ भाग्न खोज्दा उ गर्न खोज्दा चाहिँ खोलामा त्यो नदेखिसकेपछि खोला कटेर चाहिँ राक्षस आउनु नसक्ने। त्यसपछि यतापट्टि पारिपट्टि आफ्नो गाउँमा बसेर सारा गाउँलेले चाहिँ त्यो दृश्य चाहिँ देखिरहेको छन् कि एउटा भयङ्कर छाया छटपटाइरहेछ, यता जान खोज्छ उता जान खोज्छ, खोला देखेर ट्याक्क अड्किन्छ। अनि केही बेर त्यहाँ छटपटाइसकेपछि त्यो छाया त्यो राक्षस चाहिँ फेरि जङ्गलतिर गएर त्यता कतै हरायो, कहाँ आयो आएन। अनि सबै गाउँलेहरू चाहिँ फर्के। अनि गाउँलेहरू फर्किसकेपछि अब यो घटना हामीले बाहिर गएर भन्यौँ भने त कसले विश्वास गर्ला र होइन, यो विश्वासिलो घटना त होइन, यो त अविश्वसनीय घटना हो, यो मान्छे सहन गर्दैनन्, यो चाहिँ हाम्रो ठाउँको हाम्रो रहस्य हो क्या, हाम्रो गाउँको रहस्य, हाम्रो यो गाउँमा हाम्रो ठाउँको हाम्रो गर्भमा लुकेर बसेको जुन यो रहस्य छ, हामीले चाहिँ यसलाई अरूतिर भन्न जरुरी छैन, यो यहीँको रहस्य हामी छौन्जेल हाम्रो मनभित्रै दबाउँ, हाम्रो मनभित्रै चाहिँ राखेर यसलाई चाहिँ हटाउनुपर्छ, सिद्ध्याउनुपर्छ, बिस्तारै त्यो ठाउँमा चाहिँ कहिले पनि पुल बन्न दिनु हुँदैन भनेर चाहिँ गाउँलेहरूले चाहिँ एउटा चाहिँ हुन्छ नि सम्झौता, आफू आफूमा पनि एउटा चाहिँ सम्झौता गर्नुभएछ।
भनेपछि त्यो गाउँको रहस्य नै त्यहाँनिर चाहिँ पुल हाल्नु भएन होइन त? त्यो चाहिँ एउटा जुन हिसाबले विधि विधान गरिएको थियो, त्यो एउटा राक्षस चाहिँ त्यो पुल तरेर चाहिँ तपाईँको आउने रहेछ होइन।
हजुर
त्यसलाई चाहिँ त्यो खोलाभन्दा घाट खोला भन्नुभयो होइन, घाट खोला कि अर्को खोला कुन?
हजुर, घाट खोला हो, घाट खोलाको पारी नै जङ्गलमा जुन चाहिँ राक्षसलाई चाहिँ त्यहीँ बास दिने र कहिले पनि गाउँमा आउन नदिने।
हजुर हजुर हजुर।
त्यो पुल बन्यो भने चाहिँ गाउँमा आउने भयो, खोला तरेर चाहिँ त्यो राक्षस यहाँ आउन नसक्ने भयो।
अँ हो, त्यस्तो भयो होइन त। अब मान्छेलाई चाहिँ अब हाम्रो रामज्यूलाई धेरै भइसक्यो गाउँ जाँदाखेरि अब एउटा चाहिँ राम्रै कार्य गरे जस्तो फिल भएको थियो होइन। तर हरेक ठाउँको त अब रीतिरिवाज परम्परा भनेको त्यही हो। एउटा हेर्दाखेरि राम्रै देखिने चिज पनि तपाईँको घातक बन्न सक्छ नि त होइन।
हजुर
त्यही भएर चाहिँ तपाईँको त्यस्तो भएछ भन्ने सुन्नमा आयो होइन त। एउटा निकै नै डरलाग्दो रहस्यपूर्ण घटना होइन सुनाउनु भयो हजुरले। अब हाम्रो दर्शक श्रोताहरूलाई कस्तो लाग्यो त्यो त उहाँहरूले बताइहाल्नुहुन्छ होइन।
हजुर हजुर एकदमै।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना। आज घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउन सक्नुहुनेछ। या त हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय सत्य घटनाहरू छन् भने हजुरहरूले हामीलाई निर्धक्क भएर हाम्रो वाट्सएपमा या त हामीलाई हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा पनि पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ जस्ताको त्यस्तै राख्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै अलौकिक डरलाग्दो रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।